बा नमस्कार।
नमस्ते बाबु,
हजुर, के छ बा, आराम सन्चै हुनुहुन्छ?
म एकदम आरामै छु। म जोगी हो, सन्यासी।
हजुर हजुर
जय शम्भु भोलेनाथ।
हजुर। यसो गर्नु न हजुरले के के भयो?
तपाईँहरूको दया खाने हो। म त सबै मेरो छोराछोरीहरूले मलाई दया दियो भने खाना पाउने हो, नत्र छैन। जय शम्भु। बकरी लड्ने हो,
हजुर। अनि बा कति वर्ष पुग्नुभयो?
धेरै पुगेको छैन, 70 मात्रै हो।
चुरोट 70 पुग्नुभयो। अनि के भयो कसो भयो अहिले त यहाँ यो प्रतीक्षालयमा बस्नु भएको छ एउटा हिसाबले, हो कि होइन?
मैले यहाँ बास पाउँ है।
हजुर।
जय शम्भु। म जोगी हो, सन्यासी भएर बसेको छु। बाबा छोरा तेरो नाति एउटा छोरा काँधैमाथि, जसले दुई पैसा दिन्छ, जसले जे दिन्छ त्यही खाने बस्ने हो। अरू फेरि केही पनि उपाय छैन।
कति वर्ष हुनु पुग्नुभयो बा?
70 मैले भनिसकेको छु।
70 पुग्नुभयो। अनि छोराछोरी हुनुहुन्छ कि हुनुहुन्न?
कहाँ कहाँ छन्, कहाँ कहाँ गएका छन्, मलाई के थाहा।
केही थाहा छैन है। अनि यसरी यहाँ मात्र बस्नुभएको चाहिँ कति भयो? यहाँ आज बस्नुभएको कि पहिला नि बस्नुहुन्थ्यो कि के गर्नुहुन्थ्यो?
पढेर बसेको हो, पढ्ने केही
बा नरुनु।
पछि आश्रम गएँ म, मानव सेवा आश्रममा जाने भयो।
ए आश्रममा पनि जानुभयो?
ए 3 महिना बसेर आएको। त्यहाँबाट फेरि केही उपाय लागेन त्यहाँ।
हजुर। अनि के भयो?
त्यहाँबाट फेरि यहीँ आएर बसेको छु।
मन खोलेर भन्नु हजुरको के के भएको थियो, कस्तो भएको थियो?
मेरो मन खोलेर भनिरहेको छु,
हजुर।
जति थियो मेरो जिन्दगीमा फेरि अब
यो मैले यसरी सोद्धा एउटा छोरोको हिसाबले भन्दाखेरि हजुरलाई अप्ठ्यारो छैन नि?
मलाई के अप्ठ्यारो,
गाह्रो अप्ठ्यारो छैन नि? होइन बा?
मेरो आत्मा लाइट नदिनु न।
हजुर।
जिन्दगीले कहाँ पुर्यायो, कहिले घाम लाग्दो रहेछ, कहिले पानी पर्ने।
अनि बा नरुनु होइन, यसरी भन्नु न, यो यहाँ चाहिँ कुन तरिकाले बस्नु भएको छ, कुन ठाउँमा बस्नु भएको छ, कुन हिसाबले बस्नु भएको छ, यो पनि खुलस्त भनिदिनु हजुरले, खुलस्त तरिकाले।
म खोलेर भनिरहेको छु, मेरो आत्मा खोलेर होइन।
हजुर हजुर। नरुनु न बा। हेलो साथीहरू सबैजनालाई, म चाहिँ ब्याकबाट बोल्दैछु मिस्टर केसी। सो बाको कहानी कथा मैले अगाडि धेरै सुनिसकेँ, त्यो सुन्दा सुन्दै म पनि अलि भावुक भावुक जस्तो भयो।
यहाँ विवेकले के सहयोग गर्थ्यो भनेको थियो, त्यो पनि छैन।
सो यसलाई सिरियस रूप। हजुर। 70 वर्षको मान्छे यहाँ। अनि पैसाहरू कसरी जुटाउनुहुन्छ, के कसरी गर्नुभएको छ अहिले?
के पैसा हुन्छ बाबु मसँग
त्यही त, त्यो त छैन।
होइन। अब तपाईँहरू जस्ताले यसो अलिअलि दिनुभयो भने खाना पाउँछु, नत्र छैन।
होइन, मैले भन्न खोजेको पैसा कसरी भन्नाले अब बिहान बेलुका त अहिलेसम्म त मैले देखेको भेटेको थिइनँ। अहिलेसम्म भेट्दाखेरि चाहिँ कसरी भोकहरू टार्नुभयो, कसरी खानुभयो भन्ने चाहिँ सोध्नु खोजेको।
यसो घुम्छु, कसैले 20 वटा दिन्छ होइन,
हजुर।
कसले के थप्छ दिन्छ, त्यही खाने। अहिले पनि मेरो भोक त मिटिसकेको छ, अहिले मेरो भोक मिटिसक्यो।
को को हुनुहुन्छ अनि छोराछोरीहरू कसो?
ए जो जो जे पनि जेसुकै होस्, मलाई केही मतलब पनि छैन। छोराछोरीहरू
हेरेनन् के के भन्नुभयो?
4 बढी छोरी छ, दुई भाइ छोरा छ,
हजुर।
भएर मलाई के काम। जिन्दगी त पाटेकै बास, पानी पर्यो भने सबै भिजी बस्छु।
जान्छ मेरो।
कसरी बस्नुहुन्छ यहाँ चाहिँ? पानी पर्दा त गाह्रो हुन्छ होला त यो त। अनि खासै
गाह्रो भएन बाबु, यता पनि सबै बासोटा आउँछ, यताबाट बासोटा आउँछ। मेरो लागि को छ र खोइ
मैले नि बोल्ने शब्द पनि पाएन यो उहाँको कुरा सुन्दाखेरि। धेरै नै होइन, योभन्दा पनि अगाडि मैले धेरै उहाँसँग बुझेर मात्रै मैले भिडियो खिचेको, के हो कसो हो कसरी यस्तो हो भनेर मात्रै। सो यसको लागि म नि माफी चाहन्छु, कुनै केही कुरामा मैले नि बोल्न नचाहने गल्ती भएको भए होइन बा?
बाबु, मलाई मेरो लागि माफी नमाग्नु होला होइन।
हजुर
तपाईँहरू जग्गा खाने हो,
हजुर।
तपाईँले जे यी मलाई कति के के भइरहेको थियो,
के आज खानुभयो भने खानाहरू?
कसले खाने हो, खाइसकेँ मैले।
होइन, त्यो छोडिदिनु भयो। यस्तो छ, 70 वर्षको हाम्रो बा हुनुहुन्छ, उहाँ चाहिँ एकदम बिचल्ली अवस्थामा। यो चाहिँ हाम्रो मन्दिर छेउमा प्रतीक्षालय, यसलाई के भन्छ साथी?
सुन्नुहोस्।
हजुर, शिव मन्दिर है। साथी हजुर पनि बाको साथी नै हुनुहुन्छ के अरे?
अहिले साथी पनि भन्नु
हजुर, कति कति भयो यहाँ बस्नुभयो हजुर चाहिँ?
मलाई धेरै माया गर्छ।
टाइम टाइममा मात्र आउँछु, आउन चाहिँ प्रायः म बाहिरै भइरहेको हुन्छु।
ए, बाहिरतिरै हुनुहुन्छ। यहाँ हजुरको चाहिँ के रुमसुम छ कि बस्ने बाहिर?
अब रुम थियो मेरो, त्यो त्यस्तै समस्याले गर्दाखेरि लक भयो मेरो रुमहरू।
हजुर। ए, छोड्नु भएको, बिहेहरू गर्नुभएको छैन?
बिहे त मेरो उहिले 39 सालमा भएको,
जय शम्भो भोलेनाथ, जय भवानी है।
ए, बिहे गरेर नि के भयो?
राम्रै भइरहेको थियो। मेरो बिहे म्याक्सिमम् 3 वर्ष जति भयो।
छोराछोरी नानी बाबुहरू के छ कसो छ हजुरले नि अब खुलस्त मनले भन्नु मिल्छ भने भन्नुहोस्।
छोरा एउटा छ, बुढी पनि छ होइन, ऊ झापातिर
हजुर हजुर।
ए
बस्छ, छोरो अब वहीँ पढ्छ, कलेज सिद्धाएको छ, अब विदेश जाने प्रोसेसमा छ।
ए ए हजुर। यसमा हजुरको कुरा काटेँ, यसमा मैले सोध्नु केही गाह्रो अप्ठ्यारो केही पर्छ पर्दैन हजुरलाई?
के अब जे छ त्यही भन्ने हो,
पर्दैन, केही अप्ठ्यारो पर्दैन, ए त्यो सिधा
हजुर
भन्दा पनि केही फरक पर्दैन, सोद्धा पनि केही फरक पर्दैन, अनि जस्तो छ त्यही भन्ने हो मैले पनि
बताइदिने हो।
हजुर हजुर। हजुर पनि यहाँ हुनुहुन्छ। तर त के जाडो भयो?
होइन।
अनि कसरी अहिले चाहिँ जीवन धान्नु भएको छ यसरी यहाँ बासँग देखेँ हजुरलाई पनि, अनि त्यही भएर।
यस्तो म अब पहिला त उसमा रेस्टुरेन्ट लाइनमै थिएँ, पछि पेन्टिङमा आएँ, फेरि रेस्टुरेन्ट लाइनमा पैसा हालेँ, त्यही
ए ल, बल्ल मैले बुझिसकेँ।
ए
भएर ब्याज दिँदै खाइरहेको थिएँ। अहिले त्यो पनि छैन, अनि त अब यति यति हल्लिरहेको छु, बसिरहेको
हजुर। घर परिवारबाट के छ?
छु, कोही पनि छैन, अहिले एक्लै हो।
हजुर, मैले यो सोधिहालेँ, हजुरले भन्न मिल्छ भने सबै कुरा अब आफ्नो मनले भन्नुहोस्।
त्यही भएर अनि अहिले अहिले त खासै त कोही पनि छैन भन्दा नि भयो, एक्लै हो।
हजुर
जस्तै भए म पनि त्यस्तै भइरहेको हो। अनि म चाहिँ अलि स्ट्यान्डर्ड स्टाइलले हिँड्छु र मात्र, त्यही पनि पैसा यता र उता जुटाइरहेको हुन्छु, त्यति हो।
है है, कसरी जुटाउनुहुन्छ पैसाहरू?
अब पहिला गरेको थिएन पो, उनीहरूले दिन्छ।
अब यहाँको पनि यहाँ कसरी बसेको छ यो कुरा नि हजुरले भन्नु न, बाले भन्दा नि।
यहाँ अब कसरी बस्नु भएको छ भन्नु, अब बुवा अब पहिला त राम्रै मान्छे हो, टेलर खोलेर बसेको मान्छे हो।
उहाँ बा पनि? ए हजुर
बा टेलर खोलेर बस्नु भएको, उहाँ त्यहाँदेखि मैले चिनेको हो।
हजुर
त्यतिखेर म पेन्टिङ लाइन काम गर्थेँ।
हजुर
अनि त्यसपछि कहिले काहीँ जान्थेँ, म भेट्थेँ, एउटै बाटो पर्थ्यो जाँदाखेरि, बोलचाल हुने, पछि साथी जस्तै बाउ जस्तै गफ गर्ने, मिलनसार गफ हुने, अनि काम नभएको बेलामा बुवाको टेलरमा गएर बसेर गफ गरेर बस्ने,
हजुर। ए हजुर हजुर।
ए
त्यस्तो थियौँ हामी। त्यहाँदेखि चिन्जान भयो। पछि म पनि गायब भएँ, बुवा पनि भएँ। म कहिलेकाहीँ मात्र आउने गर्थेँ, प्रायः म बाहिर बाहिरै हिँडिरहेको हुन्छु कि।
तपाईँहरूसँग को को कतिजना हुनुहुन्छ साथीहरू? हजुरले पनि त्यो पनि भनिदिनु न।
मेरो साथीहरू यहाँको त छन् त छन्,
हजुर हजुर, हेलो हेलो,
तर काम नलाग्नेहरू छन्। काम लाग्नेहरू भनेको 2-3 जना छन्, आउँथ्यो यहाँ पनि यसरी नै, जस्तै अब तपाईँ आइदिनु भएको छ नि, यसरी नै आउने, गफ गर्ने, बाह्रैकोसँग गफ गर्ने, अनि जाने गर्थ्यो, आउँथ्यो।
हजुर हजुर। ए आउँदैनन् है।
आजकल आउँदैन। जब बा यहाँबाट अस्ति बिचमा
अनि जस्तै यहाँ सुत्ने चाहिँ अब 12 तपाईँ हुनुभयो, अरू साथीहरू बस्ने सुत्ने?
नचिन्नेहरू को को आउँदो रहेछ होइन,
हजुर
ए कतिजना आउँछ, कतिजना
कतिजना आउँदो रहेछन्।
है।
अस्ति अस्ति म थिइनँ नि त बालाई।
हाम्रो बा त यति बुढो हुनुभएको छ, हजुरलाई त छोरो मान्नु हुँदो रहेछ फेरि है।
मलाई त छोरो मान्नुहुन्छ पहिल्यैदेखि।
ठिक छ, ल बस्नु नि, तपाईँ पनि त्यहीँ बस्नु। अब आज त यतै होला है, अब भोलितिर के हुन्छ कसो हुन्छ म नि यसो अब।
हजुर हो, भोलि थाहा हुँदैन। बा चाहिँ यतै हुनुहुन्छ, म चाहिँ अब कहिलेकाहीँ
हजुर।
कहिले कहाँ।
म आइरहन्छु। म पनि एकचोटि दिनमा एकचोटि चाहिँ
अब के छ हजुरहरूको? अब अरू सबै मन खुलस्त गरेर बोल्न मिल्छ भने बोलिदिनुहोस् है, मिल्दैन भने नबोलिदिनुहोस्।
मेरो त हेर्नुहोस् न बाबु होइन, मेरो आत्मा खुला राखेर होइन, ए भगवान् साक्षी हुनुहुन्छ होइन, यो मन्दिरमा बास छ मेरो होइन, म त आत्मा खुला राखेर बोल्ने हो।
बाले हजुर हजुर। पानी पनि ल्याउनु भयो।
हिजो मैले लिएर आइदिएको थिएँ।
ए कति यहाँ बस्नु भएको चाहिँ लगभग कति महिना, कति वर्ष, कति दिन भयो भन्नु त?
म यहाँ बसेको,
हजुर,
म बसेको त भयो 100 थुप्रै भइसक्यो।
थुप्रो भयो बस्नु।
थुप्रै भयो है बा त।
एक वर्ष
हजुर चाहिँ
म आउनुभन्दा अगाडि पनि पहिला
नाम पनि, हजुरको नाम पनि भन्नु न मिल्छ भने।
मेरो चाहिँ अहिले नभन्नु
ए हस् हस् हस्।
म चाहिँ भन्न सक्छु,
ए अँ भन्नु न बाको त।
म राख्नु।
मेरो मिन्नु भएर नेपाली हो।
हजुर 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 हजुर, ठिक छ।
म सबैको नाम बताएर सक्छु म त।
हजुर, उहाँको चाहिँ अब भन्न चाहनु भएन, ठिक छ।
तर खै अब भन्न सक्दैन चाहिँ हुनु, मलाई थाहा भएन होइन।
उहाँ पनि लगभग कति भयो यहाँ बस्नुभयो बासँग चाहिँ, बाउ छोरा भएर बस्नु भएको रहेछ?
ऊ त्यो यसो त ठेगानै छैन नि, कहिले कहाँ गएर बस्छ, कहिले कहाँ गएर बस्छ।
अँ, रेस्टुरेन्टतिर पनि जानुहुन्छ भन्नुहुन्थ्यो कहिलेकाहीँ है।
तपाईँ चिनेको रहेछ होइन।
निकै तपाईँलाई पनि टेन्सन छ नि धेरै जिन्दगीमा त। खुलस्त अब खुलेर बोल्न ठिक छ, भोलि पर्सि हामी कुरा गर्दै जाउँला है, है साथी।
हुन्छ भाइ,
हस्, त्यही गरौँ बा। अरू केही छ हजुरको केही भन्नु, केही छ भने?
अब यही हो मेरो जिन्दगी, यस्तै हो। पार्टीको बास छैन घाँस। अब
बाले खाना नखानु कति दिन भयो होला भन्नु त हजुरले? हजुरलाई त हजुर त
उसलाई के थाहा।
मलाई थाहा छैन, आज चाहिँ खानु भएको छैन।
यहाँ रुमसुम पहिला लिएर बस्नु भएको थियो कि घरहरू थियो कि कसो के थियो?
पहिला त अब यसो घर त कहाँबाट हुनु आफ्नो त
टेलर भन्नुभएको थियो भनेको अब
हजुर यहाँनिर
कपडाहरू काम गर्नुहुन्थ्यो बाले?
हजुर अहिले सबै केही पनि छैन संसार अँध्यारो।
ए किन त्यो के भएर चाहिँ छोड्नु भयो त?
छोरा न छोरी नकरा मरी नाना छोरा तेरा नाति बुढा छोरा खाँदै माथि।
अब यसो गरौँ, म सोध्दिनँ भन्दिनँ, भोलि हाम्रो साथीसँग मै कुरा गरौँला होइन साथी? के भन्नुहुन्छ हजुरले?
हुन्छ
अनि अब हजुरले भन्नु केही कसो केही कता के भन्ने बाको बारेमा चाहिँ अलिकति हजुरले खुलेर हात पनि यसरी कमाई कमाई उहाँलाई सिँगार भूषण यति गाह्रो हुन्छ है। अनि हाम्रो कोही साथीहरू हुनुहुन्छ नि यसो मसँग पनि जोइन गरेर बोलिदिनु होला बाको बारेमा। बासँग हामी तपाईँ बसेर नै कुरा गर्न सक्छौँ। केही छ बा अरू केही भन्नु?
मेरो भनाइ केही पनि छैन। अब
यो कसरी यस्तो अवस्थामा आउनुभयो, कसरी तपाईँ यो भयो, केही न केही त भन्नुहोस् न अलिकति।
मेरो भाग्यले यो अवस्था पुर्याएको होला। पहिला के थिएँ, अहिले के भएँ। पार्टीको बास छैन घाँस, दिनदिनै कहाँबाट कहाँ पुर्यायो कहाँ पुर्यायो। मेरो भाग्य त्यही त होला। खै कोही सहयोग पाइन्छ मैले होइन।
यस्तो रुनु भएको छ, उहाँलाई रुवाउने उ गर्ने मेरो पनि नियत चाहिँ होइन, म एउटा छोरो जस्तोको हिसाबले हो कि न भन्नु न हजुरले है।
अब मैले पाएँ भने अझ साफ।
नरुनु बा, नरु
तर म आश्रम जान्न फेरि, आश्रममा म जाइनँ फेरि। थाहा छ मलाई।
होइन, के हुन्छ कसरी अब त्यो भन्ने कुरो हुन्छ। अरू केही छ कसरी के भयो भन्ने कुरो बा? अब यत्रो 70 वर्षमा त धेरै कुराहरू भोग्नु भयो होला, धेरै कुराहरू तपाईँले चेत्नु भयो होला, नभए हो कि होइन? अहिले नै तपाईँ त अब मान्छे हेर्दा त खासै त्यस्तो कमजोरी 70 हुनुभयो भन्नुभयो है।
तर उहाँको कमजोरीपन हामी देख्छौँ, कसरी गर्नुभएको छ, के गर्नुभएको छ, कसरी खानु भएको छ, कसरी बस्नु भएको छ, कुन तरिकाले चल्नु भएको छ, उहाँको दिमाग उहाँसँग छ। उहाँ तर पनि मैले भन्न खोजेको के हो भने नि बा, यो अवस्थामा चाहिँ कसरी पुग्नुभयो, कुन तरिकाले, यो तपाईँको मनको पीडाहरू धेरै नै छ। मैले यसो बुझ्दा तपाईँ वचन बोल्दा बोल्दै रुनुहुन्छ, म कस्तो म पनि भावुक हुन्छु कहिलेकाहीँ। अनि बाले लु खुलेर भन्नु न, यस्तो यस्तो भयो यो तरिकाले गर्नु।
मैले खोलेर भनिसकेको छु।
हजुर।
हुर्काइयो, बढाइयो, पढाइयो, जागिरी गराइयो, त्यो काम लागेन। जो थियो मलाई जन्म दिने आमा र बुवाले छोडेर गइसके। बुवा त हुनुहुन्छ अझै पनि मेरो, अहिले 95 वर्ष भइसक्यो,
बुवा हुनुहुन्छ अझै पनि?
अझै हुनुहुन्छ मेरो बुवा त हुनुहुन्छ।
भेट हुन्छ बुबासँग?
यही स्वयम्भू हुनुहुन्छ,
शान्तिनगर?
स्वयम्भू
ए स्वयंमा हुनुहुन्छ?
हजुर, तिन धारा।
ए भेट चाहिँ हुन्छ? के भन्नुहुन्छ बुबाले?
के गर्नु छोरा, तेरो मेरो बुहारी तेरो श्रीमती छोडेर गइहाल्यो।
हजुरको बुबासँग नै हामी भेट्न सक्छौँ कुनै दिन?
सकिन्छ सकिन्छ।
तपाईँ चाहिँ खासमा के भएर यस्तो धेरै निराश हुनुभयो, धेरै किन स्याड हुनुभयो? हुन त अब धेरै कुरा तपाईँको मनमा होला है, यो मैले खोल्ने ऊ पनि गर्न खोजेको चाहिँ होइन कि हजुरले बाले चाहिँ अब एउटा छोरो सम्झेर भन्नुहुन्छ भनी नभएदेखि त्यसमा म फेरि केही पनि भन्दिनँ बा।
म त यस्तै बिग्रिहालेँ, के गर्नु, बुढी भएर गइहालेँ। 22 वर्ष भयो यो ठाउँमा बसेको म, यहीँ थियो मेरो बुढी मरेर गइहालेँ। बाबा जति अब छोराछोरी तानिहालेँ। अहिले मलाई चाहिँ यस्तोमा बनाइदिइहालेँ, के गर्नु,
ल बाबा छोडिदिनु, नरुनु, स्याड हुनु हुँदैन। जे हुन्छ जिन्दगी, जे हुन्छ राम्रो हुन्छ भन्ने हजुरले नि सोच्नुहोस्। सोच्ने नै मान्छे हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ। यतिको अब 70
त्यति सकिन्छ भने मलाई सहयोग दिनु होला। मैले अझै पनि मैले सोचेको भयो भने म अझै पनि केही काम गरेर खान सक्छु, अरू केही सक्दिनँ होइन, बाइक पढ्न सक्दिनँ, के गर्न सक्दिनँ। म त ठेला चलाउने हो फेरि।
के गर्न सकिन्छ अब, त्यो हामी गरौँला।
अझै यसो हजुरहरूबाट केही उपाय छ भने म ठेला चलाएर खान सक्छु। एउटा सटर र एउटा मेसिन यति भयो भने
त्यति भयो भने गर्न सक्नुहुन्छ मजाले।
सक्छु म त।
नरुनु बा,
खै कसो सहयोग पाएको छ मैले, खै अहिले जय सब भनेर मारेर हेर्न परेको छ। मेरो जिन्दगीमा त्यो आएको सिप म त जोगी हो नि फेरि।
जय भोलेनाथ। स्याड नहुनु। अब हजुरले भन्नु नि यहाँ बस्ने ठाउँको चाहिँ ठ्याक्क है, यो जे होस् मैले भन्न खोजेको अब अप्ठ्यारो लाग्छ भने नभन्नु, नभए कपनको चाहिँ अब यो जे होस् घर होइन, यो चाहिँ एउटा प्रतीक्षालय के भन्छ यसलाई, हामी के भनौँ, कसरी म
होइन होइन, यो ठाउँमा के अप्ठ्यारो लाग्यो। ए पार्टी भने नि भयो, पछिले भने नि भयो,
पार्टी प्रतीक्षालय है कि कसो साथी?
त्यो बस्ने ठाउँ हो। भर्खर अब डिस्चार्ज गर्ने छ, म आएर गर्छु।
म त पार्टी नै भन्छु।
जो आउँदा नि हुन्छ। यहाँ तपाईँहरू सधैँ त बस्नुहुन्न?
हामी बुवा चाहिँ बस्छ।
म चाहिँ बस्छु होइन,
ए, बा चाहिँ सधैँ यहीँ बस्नुहुन्छ?
यहीँ बस्छु म त, अब कहाँ जाउँ त
ए, तपाईँ चाहिँ बेला बेला
बेला बेला
कहिले काहीँ यसो त्यसरी
कुनै कुनै समयमा आउनुहुन्छ।
सम्झेर आइदिन्छु कि।
यो चाहिँ प्रतीक्षालय कि के भन्नु यसलाई त?
पछि लय नै हो।
ल हस्, यो चाहिँ अब प्रतीक्षालय।
ल जय।
यो माथि शिव मन्दिर छ। सो that's अलि इङ्ग्लिस फेरि गयो कि के हो, सो अलि भावुक पनि भइरहेको छु। अघि योभन्दा अगाडि पनि धेरै म लगभग आधी एक घन्टा उहाँहरूसँग कुरा गरेर मात्र मैले यो भिडियो ल्याएको छु। उहाँहरूको अनुमतिमा सबै है, उहाँहरूले सोध्न सक्नुहुन्छ। अनि माथि चाहिँ शिव मन्दिर। अनि सो यहाँ चाहिँ यो एउटा बनाइएको छ। यहाँ चाहिँ के भन्ने यसलाई होइन, यहाँ त अब प्रतीक्षालय नै भनौँ। अनि यसो यसलाई यहाँ बस्नु भएको छ। अनि उहाँहरूले चाहिँ अब यसो गरिदिनु भन्ने हिसाबले। सो म नेक्स्ट अर्को पार्ट पनि भोलि खिच्छु। अहिले चाहिँ राति लगभग यो 11-12 बजेको समयमा खिचिरहेको छु मैले यो भिडियो। अनि यहाँहरूले पनि हेरेर साथ सपोर्ट गरिदिनु होला। के कति हुन्छ, के हुन्छ, कसो हुन्छ होइन, कसरी हुन्छ, कमेन्ट गर्नु होला भिडियो मार्फत सल्लाह सुझाव।